नमस्ते। आज हामी इतिहासको एउटा निकै नै रोचक कथा खोतल्दैछौँ। कसरी एउटा राष्ट्रको जन्म भयो।
ल, आजको हाम्रो मूल प्रश्न यही हो। कसरी आपसमा लडिरहने दर्जनौं राज्यहरू मिलेर एउटा देश बन्न सक्छ? यसको उत्तर खोज्न हामी मध्यकालीन इतिहासतिर लाग्नेछौँ, जसले आधुनिक नेपाललाई आकार दियो।
अब आज हामीले चिनेको नेपाल बन्नुभन्दा पहिलेको अवस्था कल्पना गरौँ। त्यो बेला यो भूमि कुनै एउटा देश थिएन, बरु विभिन्न शक्ति केन्द्रहरूको एउटा जटिल रङ्गमञ्च थियो।
हो, यो कुनै एउटै एकीकृत राज्य थिएन, बरु यो त साना ठूला रियासतहरूको एउटा सञ्जाल थियो जो आपसमा निरन्तर प्रतिस्पर्धा गरिरहन्थे। हेर्नुहोस् त, कस्तो विविधता थियो। पश्चिममा आफ्नो सैन्य शक्तिका लागि चिनिने शक्तिशाली खस साम्राज्य थियो भने पूर्वतिर विभिन्न जनजातिहरूको गठबन्धन किराँत सङ्घ। यो पुरै क्षेत्र नै प्रभाव र शक्तिको एउटा अनुपम मिश्रण थियो।
तर यी सबै शक्तिहरूका बीचमा काठमाडौँ उपत्यका कसरी सम्पूर्ण क्षेत्रको सांस्कृतिक, आर्थिक र रणनीतिक केन्द्र बन्न पुग्यो? हो, कथाको सबैभन्दा चाखलाग्दो मोड यहीबाट सुरु हुन्छ।
यसको जग बसाल्ने काम गरे ठकुरी वंशले। अनि रमाइलो कुरा के छ भने उनीहरूले स्थापना गरेका सहरहरू र सुरु गरेका परम्पराहरू हजार वर्षपछि आज पनि हाम्रो जीवनको हिस्सा बनेर जीवित छन्। उनीहरूको प्रभाव कति गहिरो थियो भन्ने कुरा त यही समयरेखाले स्पष्ट पार्छ। हामीले प्रयोग गर्ने नेपाल सम्बतको पात्रोदेखि लिएर देशको राजधानीको नामसम्म यी सबै उनीहरूकै then हुन्।
अब कथाले एउटा नयाँ मोड लिन्छ। हामी मल्लहरूको पालोमा आइपुगेका छौँ। एउटा यस्तो युग जहाँ कला र वास्तुकलाले त शिखर चुम्यो, तर राजनीतिक विभाजनले चाहिँ पतनको बिउ पनि रोप्यो।
सोच्नुहोस् त, लगभग 600 वर्ष। यो नेपालको इतिहासकै सबैभन्दा लामो शासनकाल हो। तर 12औं शताब्दीदेखि 18औं शताब्दीसम्म फैलिएको यो पुरै युग एउटा ठूलो विरोधाभासले भरिएको थियो।
त्यो विरोधाभासको परिणाम थियो यो संख्या 3। 15औं शताब्दीको अन्त्यसम्ममा एउटै मल्ल राज्य काठमाडौँ उपत्यकाभित्रै तीन प्रतिस्पर्धी सहर राज्यहरूमा टुक्रियो: काठमाडौँ, पाटन र भक्तपुर।
यो कस्तो अनौठो विरोधाभास थियो भने उनीहरू बीचको यही होडबाजीले काठमाडौँ, पाटन र भक्तपुरका अद्वितीय दरबार स्क्वेयरहरू जन्मायो, जुन आज विश्व सम्पदा सूचीमा छन्। तर यही प्रतिस्पर्धाले उनीहरूलाई भित्रभित्रै यति खोक्रो बनायो कि उनीहरूको पतन लगभग निश्चित भइसकेको थियो।
हो, मल्लहरूको यही आपसी कमजोरीले एउटा नयाँ शक्तिका लागि ढोका खोलिदियो। पश्चिमको एउटा सानो तर महत्वाकांक्षी पहाडी राज्य गोर्खाबाट एउटा नयाँ शक्तिको उदय हुँदै थियो।
गोर्खाका राजा पृथ्वीनारायण शाह केवल भूभाग जित्न चाहने अर्का एक राजा मात्र थिएनन्। उनको सोच त्योभन्दा धेरै माथि थियो। दक्षिणमा फैलिरहेको ब्रिटिस साम्राज्यको खतरालाई बुझेर उनले के थाहा पाए भने यदि यी छरिएका राज्यहरू एक भएनन् भने सबैको अस्तित्व सङ्कटमा पर्नेछ। यो एकीकरण उनको लागि अस्तित्वको लडाईँ थियो। त्यसैले उनको अभियान कुनै हतारमा गरिएको आक्रमण थिएन। यो त चेसको खेल जस्तै थियो। पहिला उपत्यकालाई एक्ल्याउने, त्यसपछि आर्थिक रूपमा कमजोर पार्ने र अन्तमा जब उनीहरू आपसमै लडेर कमजोर हुन्छन् तब सही मौकामा अन्तिम चाल चल्ने। यो एउटा धैर्यपूर्ण र चरणबद्ध रणनीति थियो।
र जब पृथ्वीनारायण शाह काठमाडौँमा प्रवेश गरे, त्यसले केवल तीन मल्ल राज्यहरूको पतन मात्र गरेन, त्यसले मध्यकालीन युगको अन्त्य र एउटा नयाँ एकीकृत राज्यको सुरुवातको घोषणा गर्यो।
यो केवल एक राजाको जित थिएन। यो त नेपाल नामक एक आधुनिक राजनीतिक राष्ट्रको सृजना थियो, जसले पहिलो पटक विभिन्न भाषा, धर्म र संस्कृति भएका समूहहरूलाई एउटै झण्डामुनि ल्यायो।
आफ्नो जीवनको अन्त्यतिर उनले आफ्नो यो नयाँ राज्यलाई एउटा यस्तो शक्तिशाली उपमा दिए जुन आउने कैयौं शताब्दीसम्म नेपालको विदेश नीतिको मूल मन्त्र बन्नु पुग्यो।
दुई ढुङ्गा बीचको तरुल, यही एउटा वाक्यांशले नेपालको नाजुक भूराजनैतिक अवस्थालाई प्रस्ट्याउँछ। उत्तरको विशाल चीन र दक्षिणको विशाल भारतको बीचमा कसरी आफ्नो अस्तित्व जोगाएर अघि बढ्ने? यो वाक्यांशले नेपाललाई विश्वमा आफ्नो स्थान कसरी सुरक्षित राख्ने भन्ने बारे मार्गदर्शन गरिरह्यो र सायद आज पनि गरिरहेको छ।
नेपालको यो कथाले के देखाउँछ भने राष्ट्र केवल शासकको तरवार र युद्धले मात्रै बन्दैन, बरु त्यसको भूगोल, छिमेकीहरू र समयको मागले त्यसको भाग्य कोर्ने गर्छ।
भूगोलले कोरेको त्यही भाग्यरेखामा हिँड्नु नै सायद नेपालको नियति थियो र आज पनि छ।